मामा, यो साप्ताहिक सेवा सङ्गति चाहिँ हामीले शनिबार नै गर्नुपर्छ भन्नेको कारण चाहिँ के होला?
अनि परमेश्वरको वचनमा हेर्ने हो भने चाहिँ हामी यहुदीहरूले चाहिँ शनिबार नै गर्थ्यौँ।
अनि मामा, यो धेरै मैले मण्डलीहरूको अगुवाहरूबाट सुनेको छु कि हामी एज अ क्रिस्चियन केटीहरूलाई चाहिँ यो मेकअप गर्नुहुन्न, सिँगार पटार गर्नुहुन्न भन्ने कुरामा चाहिँ यहाँ मण्डलीको अगुवाहरूले चाहिँ मेकअप गर्नुहुन्न भन्ने कुराहरूमा चाहिँ हजुरको के भनाइ छ हामी?
परमेश्वरको महिमा गऱ्यो भने त पुलपिटमा के हामी चाहिँ झुम्रे झुम्रे लाएर हुँदैन नि, तर एउटा सुहाउँदो तरिकाले एकदमै सिँगार पटार गर्दाखेरि अझ सुनमा सुगन्धित हुन्छ, अझ असल हुन्छ।
अनि मामा, यो साप्ताहिक सेवा सङ्गति जुन हामी सुरुको प्रार्थना गर्छौँ, अनि हामी गीतहरू भजनहरू गाउँछौँ, त्यसपछि हामी प्रशंसा, त्यसपछि सूचना, वचन, जुन हामी सबै कार्यक्रमहरू गर्छौँ, त्यो चाहिँ के बाइबलीय हो र? यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता तामाङ अनि म चाहिँ काठमाडौँ विजय मण्डलीमा सेवकाई गर्दै आइरहेको छु। यो भिडियोमा चाहिँ आज म के क्वेसनहरू चाहिँ हाम्रो काठमाडौँ विजय मण्डलीका अगुवाहरूलाई सोध्नेछौँ। अनि हाम्रो फर्स्ट भिडियोमा चाहिँ हाम्रो यस मण्डलीका एल्डर हाम्रो मामा हुनुहुन्छ। मामा भर्खर आउँदै हुनुहुन्छ, आउनुहोस् मसँग। मामा, जय मसीह।
जय मसीह।
तपाईँको हप्ता कस्तो बित्यो?
परमेश्वरलाई धन्यवाद होस् र एकदमै यो हप्ता चाहिँ आशिषमय नै तरिकाले परमेश्वरले हामीलाई आशिष तथा हामीलाई सुरक्षित दिनुभएको छ। आमेन।
म चाहिँ यहाँ मामालाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर, धन्यवाद।
बाइबल अनुसार चाहिँ परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यदि त्यस्तो हो भने चाहिँ तपाईँ र हामी चाहिँ आज मण्डलीमा भेला हुनुको कारण चाहिँ के हो? हामी घर घर बसेर पनि त हामी सेवकाई गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ। यसमा चाहिँ मामाको भनाइ के छ?
धन्यवाद यो प्रश्नको लागि नानुलाई पनि। अनि परमेश्वर सर्वव्यापी, सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँले रुममा अथवा पर्सनली डाइनिङ टेबलमा पनि, रेस्टुरेन्टमा पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई यो आज्ञा दिनुभएको छन् कि हिब्रू 10:25मा कसै कसै चाहिँ सङ्गति नजाने बानी छ, तर तिमीहरू चाहिँ एक आपसमा भेला हुन नछोड। परमेश्वरको दिन नजिक आएको कारण गर्दाखेरि चाहिँ एकले अर्कालाई चाहिँ प्रोत्साहन देऊ भनेको छ। नानु, तपाईँलाई याद होला, प्रभु येशू ख्रीष्टले हरेक उहाँको 3.5 वर्षको सेवाको दौरानमा कहिले पनि उहाँले पर्सनल्ली प्रचार गर्नु भएन। उहाँले सभाघरमा र मन्दिरहरूमा चाहिँ प्रचार गर्नुभएको छ र भिडहरूमा प्रचार गर्नुभएको छ। त्यही भएर भिड भनेको चाहिँ जहाँ विश्वासीहरू हुन्छन्, जहाँ परमेश्वरलाई तिर्खाएका व्यक्ति हुन्छ, त्यहाँ मात्र प्रचार गर्नु। उहाँले पर्सनली कहिले पनि गर्नुभएन। त्यसकारण तपाईँ र मलाई पनि परमेश्वरले यो आज्ञा गर्नुभएको छन् कि तब सङ्गति र परमेश्वरको महिमाको लागि तपाईँ र म चाहिँ पर्सनल छिमेकी घरमा होइनन्, अनि पर्सनल तपाईँ र म एउटा परिवार होइनन्, एउटा सङ्गति भनेको चाहिँ एउटा सामूहिक रूपमा के अरे विश्वासीको माझमा गर्नुपर्छ।
आमेन। अनि मामा, यो साप्ताहिक सेवा सङ्गति चाहिँ हामीले शनिबार नै गर्नुपर्छ भन्नेको कारण चाहिँ के होला?
एब्सोल्युटली। अनि परमेश्वरको वचनमा हेर्ने हो भने चाहिँ हामी यहुदीहरूले चाहिँ शनिबार नै गर्थ्यौँ। शुक्रबार बेलुका 6 बजीदेखि शनिबार बेलुका 6 बजीसम्म चाहिँ उनीहरू चाहिँ विश्राम शब्बाथ दिनमा चाहिँ हामी मोशाको पालामा हेर्ने हो भने प्रस्थान के अरे 20:8देखि 11सम्म हेर्ने हो भने चाहिँ शब्बाथ दिनलाई चाहिँ पवित्र दिन माना भनेको छ। अनि त्यो दिनमा चाहिँ कसैले पनि त्यहाँ घरमा भएका परिवारले, काममा कमारले, गाई बस्तुले पनि केही काम गर्छ, त्यो दिनमा चाहिँ परमप्रभु परमेश्वर आशिष दिन। हामी उत्पत्ति 1 र 2 अध्यायमा हेर्ने भने चाहिँ परमेश्वरले संसारका यथावत चिज बनाउन सक्नु भएपछि उहाँले छैटौँ दिनमा मानिसलाई सृष्टि गर्नुभयो र त्यस पछाडि चाहिँ सातौँ दिनमा चाहिँ मानव जातिलाई आशिष दिनुभएको। त्यो आशिषको दिन त्यही भएको कारणले चाहिँ हामीले एक्ज्याक्टली विश्राम दिन भनेको चाहिँ शनिबार हो खास चाहिँ। तर हाम्रो भौगोलिक परिस्थितिको कारणले गर्दाखेरि चाहिँ, विभिन्न परिस्थितिको कारणले गर्दा त्यो शनिबारै गर्नुपर्छ, त्यो आइतबारै गर्नुपर्छ होइन, परिस्थिति अनुसार जस्तै हप्ताको एक दिन गर्नुपर्छ। जस्तै गल्फ कन्ट्रीमा चाहिँ मुस्लिममा चाहिँ शुक्रबार छुट्टी हुन्छ, त्यही भएर शुक्रबार गरिन्छ मलेसिया लगायत गल्फ कन्ट्रीहरूमा चाहिँ। र युरोप कन्ट्रीहरूमा चाहिँ आइतबार गरिन्छन्, किनकि त्यो आइतबार बिदाको कारणले। हाम्रो नेपाल र इजरायलको कन्ट्याक्टमा एउटै भएको कारणले चाहिँ त्यहाँ शनिबार गरिन्छन्। तर हप्ताको एक दिन चाहिँ गर्नुपर्छ, तर शनिबारै गर्नुपर्छ भन्ने त्यो चाहिँ फिक्स चाहिँ छैन।
अनि मामा, यो धेरै मैले मण्डलीहरूको अगुवाहरूबाट सुनेको छु कि हामी एज अ क्रिस्चियन केटीहरूलाई चाहिँ यो मेकअप गर्नुहुन्न, सिँगार पटार गर्नुहुन्न भन्ने कुरामा चाहिँ यहाँ मण्डलीको अगुवाहरूले चाहिँ मेकअप गर्नुहुन्न भन्ने कुराहरूमा चाहिँ हजुरको के भनाइ छ हामी?
के अरे, प्रश्नको लागि धन्यवाद। तपाईँले सही प्रश्न गर्नुभयो। बाइबलमा धेरै यो यस्तो एउटा सम्प्रदायहरू छन् जसले चाहिँ दिदीबहिनीलाई चाहिँ मेकअप चाहिँ गर्नुहुन्न भन्ने छन्, जुन कुरा चाहिँ पहिलो पत्रुस 3 अध्यायको त्यहाँ 1देखि हेर्ने भने चाहिँ त्यहाँ लेखेको छ, तिमीहरूको चाहिँ सिँगार पटारमा चाहिँ गरगहनामा होइन, आत्मामा भरिपूर्ण हो भनेको छ। तर त्यो कुन कन्टेक्टमा र कसलाई भनेको र किन भनेको कुरा हामी बुझ्न एकदमै जरुरी पर्छ।
सुने नाम, तपाईँलाई यो शरीर किन दिनुभएको थियो भन्दा चाहिँ यो शरीरबाट तपाईँको महिमा गर्नु होइन?
हजुर। हजुर।
यो शरीर तपाईँको सुन्दरता किन दिएको भन्दा यो परमेश्वरको महिमा हो। यो परमेश्वरको महिमाको निम्ति त तपाईँ र म के झाम्रे झुम्रे भएर आउने त?
होइन।
होइनन्, पक्कै पनि।
हजुर।
हामीलाई यो शिर हाम्रो अथवा यो शरीर तपाईँलाई दिनुभएको छ। म चाहिँ के भन्छु, स्त्री भनेको चाहिँ घरको गहना हो भन्छु, मण्डलीको गहना हो। त्यही भएर चाहिँ हामी चाहिँ सदैव हामीले सुहाउँदो एउटा एकदमै अनि सादा तरिकाले हामी सिँगार पटार गरेर परमेश्वरको महिमा गर्नु असल हो। म परमेश्वरको महिमा गऱ्यो भने त पुलपिटमा के हामी चाहिँ झुम्रे झुम्रे लाएर हुँदैन नि, तर एउटा सुहाउँदो तरिकाले एकदमै सिँगार पटार गर्दाखेरि अझ सुन्न सुगन्धित हुन्छ, अझ असल हुन्छ।
अनि मामा, यो सातै सेवा सङ्गति जुन हामी सुरुको प्रार्थना गर्छौँ अनि हामी गीतहरू भजनहरू गाउँछौँ, त्यसपछि हामी प्रशंसा, त्यसपछि सूचना, वचन, जुन हामी सबै कार्यक्रमहरू गर्छौँ, त्यो चाहिँ के बाइबलीय हो र?
ए, धन्यवाद। कुनै कुरा चाहिँ बाइबलै पनि छ, कुनै कुरा बाइबल नभएको कुरा छ, त्यसलाई चाहिँ हामीले चाहिँ संयोजन गरेर लानुपर्छ, होइन? हरेक कुरा चाहिँ बाइबलमै कुरा मुताबिक नै चल्नुपर्छ भन्ने छैन। कुनै कुरा चाहिँ जस्तो फर इक्जाम्पल हामी सूचना दिने भन्ने कुराहरू त बाइबलै कुरा होइन नि।
हजुर।
तर स्तुति प्रशंसा गर्नु भनेको त बाइबलमै छ। जस्तै कलस्सी 3को के अरे 16-17 हेऱ्यो भने पनि कलस्सीको मण्डलीलाई पावलले भन्दा तिमीहरू चाहिँ आत्मिक गानाले गाऊ भनेको छ, वर्सिप गर, होइन? दाउद राजाले पनि वर्सिप गरेको, हामी भजन सङ्ग्रह त अझ वर्सिपको के अरे वर्सिपको सङ्ग्रह, होइन? एकदमै त्यो हो। त्यो भएको कारणले गर्दा चाहिँ भेटी उठाउनु मलाकी 3को 10मा पनि भनेको छ, पावलले कोरिन्थीको मण्डलीले पनि भनेको थुप्रै कुराहरू गरेको छ। अनि वचन प्रचार त अझ एब्सोल्युटली त्यो त हामी के अरे अक्सिजन बिनाको के अरे भनौँ न सास भने जस्तै हामी वचन बिनाको हामी चाहिँ जिउँदैनौँ, होइन? त्यही भएर चाहिँ वचन यिनीहरू चाहिँ एब्सोल्युटली चाहिन्छ। तर कुनै कुराहरू चाहिँ यस्तो पनि छन् कि भनौँ बाइबलसँग मेल नखान पनि सक्छ। जस्तै मण्डलीका कुराहरू, केही कुराहरू, विविध कुराहरू छन्, त्यो कुराहरूलाई हामी चाहिँ मण्डलीमा त्यो चाहिँ अपनाउने कुरा पनि हुन्छ नानु।
हजुर। अनि मामा, यो सातै सेवा सङ्गतिमा चाहिँ जुन भेटी अनिवार्य हो कि स्वइच्छाले हो?
हामी यसरी बुझौँ न, यसलाई अनिवार्य हो कि स्वइच्छा भनेको चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ भने भेटी उत्पत्ति जब 3 अध्यायमा हेर्ने या त 4 अध्यायमा हुन्छ, जब कायन र हाबिललाई चाहिँ परमेश्वरले चाहिँ एउटा भेटी मागेको देख्छौँ हो।
हजुर।
अनि कायन हाबिल चाहिँ भेटो कोठालो भएको कारणले उसले बसे भन्ने त्यो शब्द प्रयोग गरेको छ।
हजुर।
भेडाको दिएकोले हुन्छ। कायनले चाहिँ खेतीपाती गरेकोले ऊ चाहिँ मकै हाम्रै गाउँघरकै जस्तै रहेछ भनौँ न।
हजुर।
उसले चाहिँ कोदो मकै नै आलुहरू ल्याएको होला। अनि त्यहाँ चाहिँ एकजनाको चाहिँ ग्रहण गरेको, एकजना ग्रहण नगरेको हामी देख्दछौँ। अनि त्यो भएको कारणले चाहिँ यो एउटा परमेश्वरको आज्ञा पनि हो हामी भेटी भनेको कुरो चाहिँ।
हजुर।
तर दिनै पर्छ भन्ने चाहिँ होइन, तर परमेश्वरको आज्ञा भएको। तर दशांश भन्ने कुरो चाहिँ दिनै पर्ने हुन्छ। मलाकी 3को 10ले पनि भन्दछन्, होइन? अनि जब हामी प्रभु येशू ख्रीष्टले मत्ती 23 अध्यायको 23 पदमा त्यहाँ चाहिँ फरिसी र त्यहाँ फरिसी भनेको त्यो समयमा यहुदीहरूको समाजमा चाहिँ जसले चाहिँ अहिले भनौँ न अहिले भने चाहिँ कलेजमा पढाउने प्रोफेसरहरू जस्तै अथवा स्कुलमा पढाउने टिचरहरू जस्तै फरिसीहरू थियो। उनीहरूलाई चाहिँ त्यहाँ के अरे मत्ती 23 अध्यायको 23 पदमा चाहिँ तिमीहरूले दशांश दिनुपर्ने थियो भनेपछि भन्नुको मतलब चाहिँ उनीहरूले दशांश दिएको रहेनछ भने यो चाहिँ दशांश चाहिँ आज्ञा नै हो नानु।
हुन्छ, हाम्रो मामालाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्तिमसम्म हाम्रो भिडियो हेरेर हामीसँगै हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै हामी भिडियोहरू आउने दिनहरूमा यस्तै भिडियोहरू हामी ल्याउनेछौँ। यसका लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरिदिनुहोस् होला र हाम्रो युट्युब च्यानललाई पनि हजुरले सब्सक्राइब गरिदिनुहोस् होला। जय मसीह।